सहयोग गर्नलाई चाहिँ मन र धन दुइटै चाहिन्छ हैन। मन बिनाको धन भनेको बालुवाको रास भन्छु म हैन। बालुवाको रासमा केही हुँदैन, तर फेरि मन मात्रै भएर पनि भएन, धन भएन भने फेरि हैन त्यो गफाडी मात्रै भएन हैन। यस्तो गर्छु उस्तो गर्छु भनी पठाइन्छ, मन भएको मान्छेले भरे छैन गर्ने कुरा। त्यसले गर्दाखेरि मन र धन दुइटैको संयोजनले चाहिँ सहयोग हुने रहेछ। तपाईँहरू सबैजना त्यस्तै हुनुहुन्छ, मन र धन दुइटै भएको मान्छेहरू। तपाईँले थुप्रै सहयोग गर्नुभएको छ, हामीलाई छुट्टै थाहा छ। हाम्रो खानेपानीको पाइप खरिद गरेर दिनेदेखि लिएर हरेक कुराहरू। म चाहिँ अलिकति धेरै बोलेँ है, एक मिनट अझै एड गरौँ। कस्तो मान्छे म भने म चाहिँ बजेट छैन भनेर हात बाँधेर बस्ने मान्छे पर्दैन होइन। त्यसले गर्दाखेरि मान्छेलाई म उहाँहरूलाई पनि थाहा भइसक्यो, म एक आफू पनि बस्दिनँ, अरूलाई पनि बस्नु दिँदिनँ है। म आफू पनि बस्दिनँ, फेरि 2 बजी उठ्छु बिहान धेरै जस्तो चाहिँ, अनि अरूलाई पनि अलिक छिटो उठ्यो हुन्थ्यो जस्तो लाग्छ होइन। टाइप I mean के अरे यो के रहेछ भने हाम्रो चाहिँ बजेट छैन बजेट छैन भन्दै हामी चाहिँ बाहना बनाउँदो रहेछौँ क्या है। अब म ट्याक्क यस्तो आएँ धरानमा होइन, अनि अब पानीको दुःख, पानीकै एजेन्डा लिएर आएको छैन पानी। अनि यसो खोला खोली गएको, सानो सानो खोलामा पानी त छ, ल भाइ यहीँबाट लानुपर्छ भनेर अराइहाल्यो मनले। फेरि यसो खाता हेऱ्यो पैसा त छैन, को कहाँबाट पाइप ल्याउनु पर्ने है, 40 किलोमिटर पाइपको मात्रै क्यालकुलेसन गर्छु 7 करोड लाग्छ है, पाइप मात्रै 7 करोडको हिसाब आउँछ त्यहाँ। अनि त्यहाँ झुन्डाउने तार के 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 कति कति 10 करोड, खातामा हेर्छु 2 करोड मात्रै है। अनि त्यतिखेर चाहिँ मैले सबैलाई आह्वान गरेँ त्यस्तै त्यस्तै काम गरेर, र उहाँले पनि सहयोग गर्नुभएको छ। केन्द्र सरले थुप्रैले गर्नुभएको छ, हाम्रो कलाकार साथीहरूले पनि गऱ्यौँ। र अहिले उहाँ दिदीबहिनीहरू हुनुहुन्छ है, वैसे रातो साडीमा चाहिँ स्वतन्त्र दिदीबहिनी भनेर समूह छ, उहाँहरूसँग काम गर्नु सकिँदैन। अस्ति उहाँले पनि मान्नुभयो होइन, मैले नै उहाँलाई त्यस्तो बनाएको थिएँ बिहानदेखि बेलुकासम्म है चण्डलापुर घाममा।
हो नि, न त साइकल लाइफमा क्या कम्प्लिट हुन्छ र।
अनि मैले भन्न चाहेको चाहिँ के भन्दाखेरि हात बाँधेर बस्यो भने चाहिँ देश नबन्दो रहेछ क्या। मैले पनि बाहनाबाजी बनाउनु गर्न सक्थेँ, पैसै छैन रहेछ, अब केन्द्रले पनि दिँदैन प्रदेशले पनि दिँदैन भन्दै बस्न सक्थेँ, तर मैले चाहिँ त्यस्तो कहिले भनिनँ क्या। अनि यो यति धेरै तपाईँको चाहिँ काम हुँदै गयो कि अनि मान्छे यसरी जोडेर आउनु थाल्नुभयो। मैले लगभग 50 करोड खर्च गरेर सुम्निमा पारुहाङ बनाउनुपर्छ भन्ने म सोचिरहेको छु, त्यहाँ पुगिसक्यो क्या है, जुटि नै रहेछ, फन्ड जुटिरहेछ। 5 करोड त आइसक्यो, अब छिट्टै होइन 15 करोड 20 करोड सङ्कलन गर्नुपर्छ, ट्याक्क बनाइहाल्नुपर्छ होइन। भन्नुको मतलब सबैलाई योगदान गर्नु म प्रेरित गर्छु र मेरो विशेषता चाहिँ त्यो हो होइन। We have to contribute. लिएर जानु केही छैन, दिएर जानु धेरै छ। के दिने हो it's the matter होइन, that's the matter we have to think about. के दिने हो होइन, के छ त हामीसँग होइन। अब सबिन राई उहाँ पपुलर सिङ्गर, उहाँसँग होइन सिङ्गिङ छ, उहाँले गीत गाइदिनुहुन्छ होइन देशको लागि है। उहाँहरू डान्सर हुनुहुन्छ, एक्टर हुनुहुन्छ, एक्टिङ गरिदिनुहुन्छ, डान्स गरिदिनुहुन्छ देशको लागि भनेर चाहिँ यो एउटा अर्गनाइज गर्दै गरेको है। यति भन्न चाहेँ। धन्यवाद, नमस्कार।
अब रोहित भाइ यतैबाट फर्काउन कि त यता सबिन भाइबाट लानु त।
कलाकारलाई त झन् कति सबभन्दा दुःख त कलाकारलाई लागिरहेको छ नि होइन, यत्रो टाढाबाट आउने अनि।
कस्तो लाग्यो? पालै पालो सक्नु न। बुढा भाइलाई कस्तो?
त्यही त हामीलाई एकदमै दुःख लाग्छ। अब जसरी हामी भनौँ पूर्वदेखि एकदमै माया पाएको थियौँ कि हामी पुष्पा मुभी फर्स्ट डेदेखि नै एकदमै हाउसफुल गइरहेको थियो। तर इभन धरानकै सोहरू हेर्दाखेरि पनि आज पनि सेकेन्ड विकमा आउँदाखेरि पनि एकदमै हाउसफुल सोज, अघि पनि भर्खरै दुईवटा सोज नै हाउसफुल भएको त्यहाँको दर्शकहरूलाई हामी फ्यान्सहरूलाई भेटेर आयौँ र उहाँहरूको माया देख्दाखेरि नै हामीलाई पूर्व आउनु मन लागेको हो। र आजको यो कार्यक्रम नहुँदाखेरि त अफकोर्स हामीलाई एकदम दुःख लागेको छ, किनकि हाम्रै फ्यान्सहरूले पनि कतिजनाले भनौँ यही प्रोग्राममा हामी आउँछौँ भनेर नै उहाँहरूले एकदमै एक्साइटमेन्ट देखाउनु भएको थियो सोसियल मिडियामा। सो आज त्यो कार्यक्रम नहुँदाखेरि चाहिँ एकदमै दुःख लागेको छ। तर भोलि पनि हामी फेरि फ्रेन्ड सिनेमामा हाम्रो दर्शकहरूलाई भेट्न जाँदैछौँ भोलि 10 बजेको सोमा। So hopefully see you guys there.
पहिला सुरु सबैजनालाई नमस्कार। अनि सबैलाई भेटेर एकदमै खुसी लाग्यो। हजुरको बारेमा धेरै सुन्दै पनि आएको हो र हजुरको यो प्रोजेक्ट अनि अभियान एकदमै राम्रो पनि लाग्यो र सफलताको शुभकामना। हामी पनि यही इभेन्टको लागि आएको थियौँ, एकदमै एक्साइटेड पनि थियौँ होइन, सबैजनासँग भेट्नको लागि, तर यसपालि हुन पाएन। नेक्स्ट टाइम चाहिँ हामी सकेसम्म हामी आउने प्रयास गर्छौँ होइन, हामी टिम र।
सबिन दाई, म एउटा क्वेसन गर्नु पऱ्यो। जस्तो अब कार्यक्रम आज हुन सकेन, पोस्टपोन भनौँ न होइन, अब पछिको लागि कुनै डेट फिक्स होला के छ? त्यतिखेर चाहिँ तपाईँको अब फेरि योगदान हुन्छ हुँदैन, फेरि तपाईँको समय मिल्छ मिल्दैन, के भन्नुहुन्छ तपाईँ?
अफकोर्स यो हाम्रो अर्को डेट एक दुई दिनमै सायद हामी बाहिर निकाल्छौँ। यो काम चाहिँ फत्ते गर्नै पर्छ, हामी यसको लागि अगाडि बढिसकेको छौँ, अब फर्किने कुनै सोच छैन। त्यही हो, यसपालि अलिकति अघि मैले भने पानीको समय छ, केही सामानहरू अलिकति नराम्रोसँगले बिगारेको कारणले फर्दर अलिकति रिस्क नलिउँ भनेर चाहिँ आजको सोलाई चाहिँ स्थगित मात्रै गरेको हो। क्यान्सर अब यो रोकेको होइन, अब पोस्टपोन मात्रै भइरहेछ। हामी सार्दैछौँ, फेरि छिटै नै भन्छौँ। मैले अघि पनि भने यसबाट कतिजना फ्यान्सहरू कतिजनालाई अब असुविधा भयो भने त्यसको लागि हामी र सम्पूर्ण टिम अनि आयोजकको टिमबाट चाहिँ हामी क्षमा चाहन्छौँ। नेक्स्ट डेटको लागि चाहिँ पर्खिदिनु होला। यति दिनमै तपाईँहरूको मिडिया मार्फतै हामी साझा गर्नुहोस्।
Thank you.
हाम्रो पूर्णजीको पनि त्यही हो कुरा।
हजुर, मैले पनि अघि भनिसकेँ नि, हाम्रो पनि त्यही हो, हामी पनि एक्साइटेड छौँ।
हजुर,
अलिकति समय मिलेन, अब तिहारपछि सबैजना भेट्छौँ, फेरि रमाइलो गर्नुपर्छ। आजको कामलाई क्रमशःमा चाहिँ अब समाप्त पार्नै हो।
टु बी कन्टिन्यू भन्नु पऱ्यो होइन। ओके।
मजाले।